मध्यपूर्व द्वन्द्व र विश्व ऊर्जा संकट, चीन कसरी बन्यो लाभग्राही? ऊर्जा संकटको छायामा चीनको हरित उदय, तेल संकटबाट हरित ऊर्जातर्फ चीनको रणनीतिक लाभ। नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला मध्यपूर्वमा चर्किएको भू राजनीतिक तनाव, विशेष गरी इरान, इजरायल र अमेरिका बीचको द्वन्द्वले विश्वव्यापी ऊर्जा बजारमा ठूलो तरङ्ग पैदा गरेको छ। फेब्रुअरीको अन्त्यमा सुरु भएको हवाई हमला र त्यसपछि इरानले विश्वको महत्त्वपूर्ण व्यापारिक मार्ग स्ट्रेट अफ हर्मुजमा गरेको नाकाबन्दीले विश्वभरको तेल र प्राकृतिक ग्यास आपूर्तिमा गम्भीर अवरोध सृजना गरेको छ। विश्वको कुल इन्धन आपूर्तिको 1/5 हिस्सा यही मार्गबाट ओसार पोसार हुने भएकाले यसको बन्द हुनुले विशेष गरी उदयमान अर्थतन्त्रहरूलाई ऊर्जा सुरक्षाको बारेमा पुनर्विचार गर्न बाध्य तुल्याएको छ। यही संकटको घडीमा तेलमा आधारित अर्थतन्त्रबाट टाढा जान खोजिरहेका राष्ट्रहरूका लागि चीन एक निर्विकल्प ऊर्जा साझेदारका रूपमा उदाएको छ। चीनले दशकौंदेखि हरित प्रविधिमा गरेको लगानीले अहिले विश्वव्यापी इन्धन अभावको समयमा उसलाई नवीकरणीय ऊर्जाको राजा साबित गरिदिएको छ। चीनको यो प्रभुत्व तथ्याङ्कमा पनि स्पष्ट देखिन्छ। सन् 2026 को मार्च महिनामा चिनिया सौर्य प्रविधि, अत्याधुनिक ब्याट्री र विद्युतीय सवारी साधन इभीको निर्यातले अहिलेसम्मका सबै रेकर्डहरू तोडेको छ। थिङ्क ट्याङ्क एम्बरका अनुसार चीनले एकै महिनामा 98 गिगावाट क्षमताको सौर्य प्रविधि निर्यात गरेर विश्वलाई नै चकित तुल्याएको छ। यो वृद्धि केवल व्यापारिक सफलता मात्रै नभई विश्वभर स्वच्छ ऊर्जा सुरक्षातर्फको ठूलो परिवर्तनको संकेत हो। विगतमा लुगा, कपडा र फर्निचर निर्यातमा निर्भर रहने चीनको अर्थतन्त्र अहिले नयाँ तीन अर्थात् सौर्य प्यानल, लिथियम ब्याट्री र विद्युतीय सवारी साधनमा आधारित भएको छ। यसले गर्दा तेलको मूल्य वृद्धिले थला परेको एसियाली र अफ्रिकी मुलुकहरूले चीनबाट सस्तो र भरपर्दो ऊर्जा विकल्पहरू आयात गरेर आफ्नो अर्थतन्त्रलाई जोगाउने प्रयास गरिरहेका छन्। विशेष गरी इरान, इजरायल र अमेरिका बीचको सैन्य मुठभेडले निम्त्याएको ऊर्जा संकटले विश्वलाई एउटा कठोर सत्यसँग साक्षात्कार गराएको छ। जीवाश्म इन्धनमा आधारित परनिर्भरता अब कुनै पनि राष्ट्रका लागि सुरक्षित छैन। फेब्रुअरीको अन्त्यमा सुरु भएको हवाई हमला र त्यसको जवाफमा इरानले विश्वको महत्त्वपूर्ण लाइफलाइन मानिने स्ट्रेट अफ हर्मुजमा गरेको नाकाबन्दीले विश्व बजारमा तेल र ग्यासको प्रवाहलाई ठप्प प्राय बनाएको छ। विश्वको कुल इन्धन आपूर्तिको करिब 20% हिस्सा ओगट्ने यस जलमार्गको अवरोधले इन्धनको मूल्यमा अकल्पनीय उतार चढाव ल्याएको मात्रै छैन, बरु ऊर्जा आयातमा निर्भर रहने एसियाली र अफ्रिकी अर्थतन्त्रहरूलाई अन्धकारको संघारमा पुर्याएको छ। यो संकटले निम्त्याएको चरम अभावका बीच विश्वका धेरै राष्ट्रहरू अहिले दीर्घकालीन समाधानको खोजीमा छन्, जसको प्रत्यक्ष र सबैभन्दा ठूलो लाभग्राहीका रूपमा चीन उदाएको छ। त्यसो त चीनले विगत दशकौंदेखि नवीकरणीय ऊर्जाको क्षेत्रमा गरेको विशाल सरकारी लगानी र अनुसन्धानको प्रतिफल अहिलेको यो विश्वव्यापी संकटमा वरदान साबित भएको छ। ऊर्जा क्षेत्रको अग्रणी थिङ्क ट्याङ्क एम्बरका पछिल्ला तथ्याङ्कहरूले देखाए अनुसार सन् 2026 को मार्च महिनामा चीनको सौर्य प्रविधि, उच्च क्षमताका ब्याट्री र विद्युतीय सवारी साधन इभीको निर्यातले इतिहासकै सबै रेकर्डहरू ध्वस्त पारेको छ। चीनले एकै महिनामा 98 गिगावाट क्षमताको सौर्य प्रविधि निर्यात गर्नुले के स्पष्ट पार्छ भने विश्व अब जीवाश्म इन्धनको सुरक्षाबाट स्वच्छ ऊर्जा सुरक्षाको नयाँ युगमा प्रवेश गरिरहेको छ। चिनिया अर्थतन्त्रमा पहिले वर्चस्व राख्ने कपडा र घरेलु उपकरणको निर्यातलाई अहिले नयाँ तीन अर्थात् न्यू थ्री सौर्य प्यानल, लिथियम ब्याट्री र विद्युतीय सवारीले विस्थापित गरेका छन्। यसले चीनलाई केवल एउटा औद्योगिक केन्द्रको रूपमा मात्रै नभई विश्वको ऊर्जा संक्रमणको अनिवार्य पावर हाउसको रूपमा स्थापित गरिदिएको छ। यो परिवर्तनको प्रभाव केवल तथ्याङ्कमा मात्रै सीमित छैन, यसले विश्वको भू राजनीतिक शक्ति सन्तुलनलाई पनि पुनः परिभाषित गर्दैछ। पाकिस्तान जस्ता आर्थिक चुनौती झेलिरहेका देशहरूले चिनिया सौर्य प्रविधिको प्रयोग मार्फत महँगो तेल आयातलाई विस्थापन गरी वार्षिक अरबौं डलर बचत गर्न सफल हुनुले अन्य विकासोन्मुख राष्ट्रहरूका लागि एउटा सफल मार्गचित्र प्रस्तुत गरेको छ। यद्यपि केही विश्लेषकहरूले यो निर्यात वृद्धिलाई कर छुटको नीतिसँग जोडेर हेरे तापनि मध्यपूर्वको अस्थिरताले गर्दा स्वच्छ ऊर्जा अब विकल्प नभई अनिवार्यता बनेको तथ्यलाई नकार्न सकिँदैन। दीर्घकालीन रूपमा हेर्दा यो ऊर्जा संकटले जीवाश्म इन्धनमा आधारित सुरक्षाको युग समाप्त हुँदै गएको सन्देश दिएको छ। बेलायती ऊर्जा सचिव एड मिलिब्यान्डले उल्लेख गरे झैं बारम्बार हुने तेलको मूल्य वृद्धि र आपूर्तिमा आउने अवरोधले देशहरूलाई आत्मनिर्भर बन्न दबाब दिएको छ। चीनले यसअघि नै ठूलो मात्रामा हरित ऊर्जामा लगानी गरिसकेको हुनाले उसले अहिले अन्य देशहरूलाई इन्धनको विकल्प मात्रै दिएको छैन, बरु विश्वव्यापी ऊर्जा संक्रमणको नेतृत्व पनि गरिरहेको छ। पाकिस्तान जस्ता देशहरूले सस्तो चिनिया सौर्य प्यानल प्रयोग गरेर अरबौं डलर बचत गर्नु यसको सफल उदाहरण हो। यद्यपि कतिपय विश्लेषकहरूले यो निर्यात वृद्धि कर छुटको कारणले भएको हुन सक्ने अनुमान गरे तापनि मध्यपूर्वको अस्थिरताले गर्दा सौर्य र वायु ऊर्जा अब विलासिता नभई विश्वका लागि एक अनिवार्य आवश्यकता बनिसकेको छ। निष्कर्षमा भन्नुपर्दा इरानमा जारी युद्धले विश्वलाई ऊर्जाको क्षेत्रमा जुन पीडा र अन्योलता थपिदिएको छ, त्यसले चीनको हरित प्रविधिलाई विश्वव्यापी अर्थतन्त्रको नयाँ इन्जिनका रूपमा स्थापित गरिदिएको छ। अबको विश्व ऊर्जा सुरक्षाको साँचो तेलका कुवाहरूमा होइनन्, चीनले उत्पादन गर्ने सौर्य प्यानल र उन्नत ब्याट्री प्रणालीहरूमा निहित हुने देखिन्छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।